साइक्लिङ जाँदै थिएँ, एउटा फोनमा चाहिँ नोटिफिकेसन आयो, एउटा हेल्थ नेपालमै हेल्थमा काम गरिरहेको एउटा चाहिँ संस्थाले चाहिँ फन्ड रेजर र डिनर प्रोग्राम अर्गनाइज गरेको रहेछ। फन्ड रेजिङ त हुनै गर्छ, मलाई डिनरमा चाहिँ इन्ट्रेस्ट थियो। अनि अब त्यो साइकल त्यहीँबाट मोडाएर चलिदिएँ म त सिधै भेन्यूमा। अनि त्यहाँ पुगेको त म त अब त्यो चप्पल र टी सर्ट लगाएर पुगेँ होइन, त्यो पनि असिना पसिना कहीँ डिनर छुट्ला भनेर फास्ट फास्ट गएको कि साइकल चलाएर। त्यहाँ पुग्दा त मान्छेहरू त पुरै सबै सुट बुट लाएर आएछन्, हाम्रो सुशीलजी जस्तै झिटिक्क परेर आएछन् है। अब कोही कोही टेस्लाबाट निस्किरहेछन्, कोही पोर्साबाट निस्किरहेछन्, म त साइकल लिएर हस्याङ फस्याङ गरेर पुगेँ। यसो आफ्नो हुलिया हेरेको त यो प्रोग्राममा त छिर्नै नदिने हुन् कि भन्ने बिर भयो कि त्यहाँ। अनि त्यसपछि यसो यताउता हेरेको त डाक्टर श्रीधर पौडेल आउँदै हुनुहुँदो रहेछ। अनि मैले लुसुक्क उहाँको पछि पछि लगाएँ, यसो छिर्न पाइन्छ कि सँगै भनेर कि उहाँको पछि पछि लगाएर गएँ। अनि जस्तो हाम्रो यहाँ रजिस्ट्रेसन काउन्टर छ, त्यहाँ पनि रजिस्ट्रेसन प्रोग्राम डोनेसनको चाहिँ काउन्टर रहेछ। अनि त्यहाँनिर पुगेको त त्यहाँ पुग्ने बित्तिकै अब डाक्टर श्रीधर पौडेल त हामी सबैलाई थाहा छ उहाँको हृदय कत्रो छ, ठाउँको ठाउँ ड्याङ्ग निकालेर $1000 डोनेट गरिदिइहाल्नु भयो। अनि उहाँको त्यो स्पिरिट देखेर मलाई पनि दिउँ दिउँ लाग्यो कि, अनि आफ्नो सबै पकेट खुल्लो खाली गरेर निकालेँ, $1 300। यसो दिउँ भनेर अगाडि बढेको उहाँले भन्नु पख्नुहोस् पख्नुहोस् है, हाम्रो यो प्रोग्राम डोनेसन चाहिँ एमडी डक्टरहरूको लागि चाहिँ $1000, डिओ डक्टरको लागि चाहिँ $750, रजिस्टर्ड नर्सहरूको लागि चाहिँ $500। तपाईँ के पढ्नुभयो भने म पिएचडी डक्टर भने। ए भन्नुभयो, ठिकै छ, च्यारिटी प्रोग्राम हो, आज तपाईँलाई टिकट फ्री भयो। च्यारिटी इभेन्टमा खाना पनि स्पोन्सर हाम्रो नर्वुड स्पाइसले गरेको छ, खाना किन खेर फाल्नु, जाने बेलामा त्यो खाना पनि लिएर जानु, अब नामको मात्र डक्टर पढ्नुभयो, यसो सोरेर जानु होला भन्नुभयो। अब मेरो पालो पनि के कम, गएर टाक टुक अचारसहित सबै सोरेर जाँदा त एक महिनालाई पुग्ने खाना भएछ। घर पुगेपछि फेरि अब त्यसपछि त नर्वुड स्पाइसको खाना, ब्रेकफास्ट नर्वुड स्पाइसको, लन्च नर्वुड स्पाइसको, डिनर नर्वुड स्पाइसको, एक महिनालाई पुग्ला भनेको त एक हप्तामै सकिएछ खाना। अनि यसो हेरेको त पट्ट भुँडी लागेछ कि, हेत्तेरी यो नर्वुड स्पाइसले के हाल्नुहुन्छ खानामा यस्तो भुँडी लाग्नलाई भनेर चाहिँ कल गरेँ। अनि के भन्नुहुन्छ, हाम्रो खानाले भुँडी लाग्यो होइन, तपाईँले धेरै खाएर भुँडी लाग्यो हो भन्नुहुन्छ। अनि मलाई त घट्नु छ, के गर्ने त भने हामीसँग घट्ने उपाय पनि छ, आउनुहोस् भन्नुभयो। यो मोटाउन चाहनेहरूको लागि चाहिँ हाम्रो खाना प्रसाद हो, दुब्लाउन चाहने जाने बित्तिकै एक गिलास पानी दिनुभयो मलाई। मोटाउन चाहनेहरूको लागि हाम्रो खाना प्रसाद हो, दुब्लाउन चाहनेहरूको लागि जलप्रसाद हो भन्नुहुन्छ जलप्रसादजी। अनि त्यसपछि यो जलप्रसाद खानुहोस्, तपाईँ घट्नुहुन्छ साफसुफ भन्नुहुन्छ। ए जलप्रसादजी यति जल खा भन्नु त म घरमै खाइहाल्थेँ नि, यहाँ नर्वुड बोलाउनु भयो भनेको त तपाईँ जलप्रसाद हो कि जालप्रसाद हो? त्यसपछि उहाँले भन्नुभयो हामी त रेस्टुरेन्टका मालिक, हामीसँग त भुँडी घटाउने उपाय छैन, तर तपाईँ साँच्चै भुँडी घटाउने मेडिकल उपाय खोज्नुहुन्छ भने चाहिँ यहीँ नर्वुडमै भर्खर हाम्रो सुशीलजी, उमेशजीहरूले चाहिँ अर्जेन्ट केयर खोल्नु भएको छ, त्यहाँ जानु न बरु केही उपाय लाग्छ कि भन्नुभयो। अनि म गएँ अर्जेन्ट केयरमा। अब सुशीलजीले अघि नै भनिहाल्नुभयो, he is a great listener. उहाँलाई मैले पुरै आफ्नो भुँडी पुराण सुनाएँ, के छ तपाईँको समस्या भन्यो, भए नभएका सेन्टो हेर्नु यो मुख्य समस्या चाहिँ भुँडी नै हो भन्नुभयो, यसलाई घटाउने केही उपाय लाग्ला कि भनेर सोधेँ। उहाँले भन्नुभयो चिन्ता नगर्नुहोस् विष्णुजी, हामीसँग उपाय छ, एक महिनासम्म तपाईँ रेगुलरली अर्जेन्ट केयर आउनुभयो भने तपाईँको भुँडी सामसुम हुन्छ भन्नुभयो। ओहो त्यस्तो के छ त भन्नु न भनेको, तपाईँ आर्लिङटन बस्नुहुन्छ होइन त भन्नुभयो। हो, उहाँ पनि पहिला आर्लिङटनै हुन्थ्यो बाई the way, Arlington बस्नुहुन्छ होइन त, तपाईँ बिहान 6 बजे टक्क दौडिँदै आर्लिङटनबाट नर्वुड आउनुहोस्, नर्वुड हाम्रो अर्जेन्ट केयरमा आएर हाजिर लाउनुहोस्, अनि जानुहोस्, आउँदासम्म 9 बज्छ, एक महिनासम्म त्यसो गर्नुभयो भने तपाईँको भुँडी सामसुम हुन्छ भन्नुभयो। ए सुशीलजी यार तपाईँ मलाई सिधै बोस्टन म्याराथनमा जा भन्नुहोस् न भनेर, म त केही सजिलो उपाय होला, यसो केही ट्याब्लेट स्याब्लेट होला भनेर पो आएको त भनेर। त्यसपछि भन्नुभयो अघि उहाँ तपाईँको जलप्रसादले दिएको जलप्रसाद पनि ग्रहण गर्नु भएन, हाम्रो सुझाव त के लिनु होला, तपाईँलाई त पशुपति प्रसादै चाहिए जस्तो छ भन्नुभयो। त्यसपछि आएँ म पशुपति बुद्ध मन्दिर। अब यहाँ भगवान्सँग प्रार्थना गर्नु पऱ्यो नि त अलिकति भुँडी घटाउ भनेर। टक्क यहाँ प्रवेश गर्दै थिएँ, जुत्ता खोलेर चाहिँ प्रार्थना गर्दै थिएँ, हे प्रभु यो भुँडी घटी जाओस् भनेर कि। यस्तो छिर्दै थिएँ, ठ्याक्क हाम्रो सुशीला बस्ने दिदी चाहिँ भजन गाइरहनु भएको छ। कुन भजन गाइरहनु भएको छ भने त जय लम्बोदर जय जय गणेश, जय वक्रतुण्ड जय जय गणेश, जय धुन्दिराज जय जय गणेश। अब मलाई झसङ्ग भयो, आफू आइरहेको छु प्रार्थना गर्दै प्रभु भुँडी घटी जाओस् भनेर, अब उहाँ गणेशको भजन गाइरहनु भएको छ होइन। अनि मैले एकचोटि सुनेको थिएँ एउटा भक्तले चाहिँ गणेश भगवान्लाई एकदम प्रार्थना गरेको रहेछ कि, अनि गणेश भगवान् प्रकट हुनुभएछ, वत्स तिम्रो इच्छा के छ, तिम्रो चाहना के छ भनेर सोधेछन् गणेश भगवान्ले। उसले भन्छ प्रभु मलाई हार्ले डेभिडसन दिनुहोस् न भनेछ। हैट म आफै त मुसो चढिरहेको छु, तिमीलाई हार्ले डेभिडसन कहाँबाट दिने भनेर गणेश भगवान्ले फटकार्नु भएको थियो अरे कि। त्यो कथा सुनेपछि मलाई डर लाग्यो, गणेश भगवान्लाई भुँडी घटाइदिनु कसरी भन्ने? सुशीला दिदी यो त भएन नि भनेको, तपाईँले त गणेशकै भजन गाइदिनु भयो, म आजै भुँडी घटाउँ भनेर प्रार्थना गर्न आएको भनेको। भाइ अस्ति भर्खर मेरो राधाकृष्णको भजन पनि निस्केको छ युट्युबमा, त्यो सुन न गएर गणेशकै गाउनुपर्छ भन्ने कहाँ छ र भन्नुभयो। त्यसपछि दिदीले भन्नुभयो, हामी सबै उहाँलाई गायिका मात्रै भनेर चिन्छौँ, तर उहाँ त प्रवचन पनि दिनुहुँदो रहेछ। मलाई के भन्नुभयो, हेर्नुहोस् कृष्णको भजन त सुन्नुहोस्, तर गीतामा भगवान् कृष्णले के भन्नुभएको छ त्यो पनि याद राख्नुहोस्। कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। तपाईँ भुँडी घटाउन चाहनुहुन्छ तर कर्म पनि त गर्नु पऱ्यो नि, दौडिनु पऱ्यो, अनि पो फल भगवान्ले दिनुहुन्छ भन्नुभयो। अनि त्यसपछि मैले सोचेँ अब दौडिनै पर्ने भयो, अरू उपाय लाग्ला जस्तो छैन। अनि त्यसपछि सुशीलजीले भने जस्तो आर्लिङटनबाट अब नर्वुडसम्म त दौडिन सकिन्न, म आर्लिङटन हाइट्समा बस्छु। अब आर्लिङटन हाइट्सबाट त्यो पछाडि आर्लिङटन ट्रेलमा तपाईँको आर्लिङटन रिजर्भायर हुँदै आर्लिङटन सेन्टरसम्म दौडिन्छु भन्ने विचार आयो। अनि यसो दौडिँदा जाँदै थिएँ, एक दिन दौडेँ, चिसो हुँदो रहेछ त्यहाँ त फेरि त्यो आर्लिङटन रिजर्भायरको है, चिसो चिसो भयो। अनि अर्को दिन चाहिँ बियर लिएर जान थालेँ कि यसो बियर हल्का बियर खाएपछि अलिक तातो तातो पनि हुने, दौडिनु जोस पनि आउने। दुई तिनवटा बियर चढाएपछि त होइन त्यो तपाईँको चाहिँ कुकुरको आएको मुनियाहरू पनि कति च्वाम देखिने क्या त्यो। त्यही भएर भन्दा रहेछन् कि beauty lies in the eyes of beer holder रे कि। त्यसपछि त बानी नै लाग्यो, के लत बस्यो मलाई, अब बियर नखाइ कुद्नै मन नलाग्ने हुन थाल्यो। त्यसपछि एक दिन चाहिँ आर्लिङटन सेन्टरतिर बियर खाँदै कुद्दै थिएँ है, उताबाट डाक्टर शारदा पौडेल आउँदै रहेछन् कुद्नलाई। By the way, if you don't know, doctor Sharda पौडेललाई चाहिँ जगिङ क्विन अफ बस्टन पनि भनेर चिन्छन् है। तपाईँहरू कुनै ट्रेलमा जानुभयो भने you will see Doctor Sharda running there, right? So I ran into her. अनि त्यसपछि भन्नुभयो, बाई the way हामी युमास आमसमा सँगै पढेका पनि थियौँ, उसले मलाई दाई पनि भन्छन्। अनि विष्णु दाई कताबाट आउनुभयो भनिन् डाक्टर शारदा पौडेलले। हेर न नानी के गर्ने, यो भुँडी लाएर साह्रै यो भयो, अलिकति दौडेर घटाउँ कि भनेको। भुँडी घटाउने रे, हातमा त बियर छ त भन्छ। You cannot drink beer and run at the same time भनिन् कि। मेरो पाला दौड्नै छोडिदिएँ। अब नदौडेपछि फेरि भुँडी त घटेन, अब के गर्ने, भुँडी त घटाउनु छ होइन, समस्या भयो। अब यसरी भएन, अलिकति विशेषज्ञको चाहिँ परामर्श लिनु पर्यो भनेर विचार आयो कि। अनि त्यसपछि म चाहिँ श्रुसबेरी गएँ। By the way doctor Mohan Pahadiji यहाँ हुनुहुन्छ, उहाँ चाहिँ एपिडेमियोलोजिकल रिसर्च गर्नुहुन्छ लाइफस्टाइल डिजिजेसहरूमा। उहाँसँग उहाँ र डाक्टर गङ्गा पहाडी आज आउनु पाउनु भएन, तर उहाँहरूको घर गएँ म। अब यो भुँडी घटाउन सहयोग सुझाव लिउँ भनेर विशेषज्ञको, उहाँले क्लिनिकल ट्रायल्सहरू पनि गराउनुहुन्छ लाइफस्टाइल डिजिजहरूमा। अनि गएपछि डाक्टर साहबले यसो हेर्नुभयो, तपाईँको भुँडी त यो पुरै पेयर सेप छ, नासपाती जस्तो छ, अब यो चाहिँ अलिकति रिस्क हुन्छ, हेर्नुहोस् प्रिडायबेटिक हुन्छ, तर चिन्ता नगर्नुहोस्, यो घटाउने मसँग उपाय छ, म उहिले चाइना पढेको, एउटा ग्रिन टी छ मसँग भन्नुभयो। ग्रिन टी भन्ने बित्तिकै मेरो कान ठाडो भयो, ग्रिन टी खाएरै घटिन्छ भने त दौडिनु परेन होइन। ल ल हिँड्नुहोस् त ग्रिन टी खुवाउँछु तपाईँलाई भनेर एउटा थर्मसमा चाहिँ तातो पानी लाएर डाक्टर मोहन पहाडी अगाडि निस्किनु भयो। म पछाडि पछाडि आउँछु, यहाँनिर दिनु होला भन्नु छैन, उहाँले मलाई दौडा दौडा उहाँ माउन्ट वाचुसेट्स पुऱ्याउनु भयो श्रुसबेरीबाट। अनि डाक्टर साहब खै त ग्रिन टी भनेको त पक्नुहोस् न, यो माउन्ट वाचुसेट्सको टुप्पोमा गएर खानुपर्छ अनि मजा आउँछ भन्नुभयो। अनि त्यसपछि जसो तसो रातो बाटो चिप्लो बाटो भने जस्तो लड्दै पड्दै टुप्पोमा पुगेँ है। अनि त्यो तातो पानी निकालेर एउटा गुराँसको सानो पात टिपेर हाल्नुहुन्छ त्यहाँ। अनि डाक्टर साहब तपाईँ त मलाई ग्रिन टी खुवाउँछु भन्नुहुन्थ्यो, यहाँ आएर त यो गुराँसको पात हाल्दै हुनुहुन्छ। उहाँले भन्नुभयो there is no magic green tea, the only way green tea will work if you want to lose weight is if you yourself climb the mountain and pluck it. Doctor साहब त्योभन्दा त मलाई तपाईँ वाचुसेट्स हाइकिङ क्लबै जोइन गराउनुहोस् न भने होइन। त्यसपछि फर्किँदै गर्दा चाहिँ उहाँकै घरमा स्टप भयौँ। डाक्टर गङ्गा पहाडी आज आउनु भएन भने उहाँ हुनुहुन्थ्यो। अनि गङ्गाजीले सोध्नुभयो के गर्नुभयो त तपाईँहरूले, हेर्नु न भुँडी घटाउ भनेर चाहिँ मलाई ग्रिन टी दिन्छु भनेर डाँडो चढाउनु भयो, अब पहाडीजी नाम पऱ्यो, पहाडमै सोल्युसन छ भन्नुहुन्छ होइन। अनि त्यसपछि के गर्ने होला, अलिकति सजिलो उपाय छैन भनेको त। अनि गङ्गाजीले भन्नुभयो चिन्ता नगर्नुहोस्, मसँग गङ्गाजल छ भन्नुभयो। गङ्गाजल खाएर चाहिँ त्यसको पान गरेपछि घट्छ भुँडी भन्नुभयो। अब गङ्गाजल पाएर चाहिँ भुँडी घट्छ भने त म त खुसी भएँ। अनि आज त लगाउनुहोस् भनेको त आफ्नो घरको ट्याप पो खोल्नुहुन्छ वाटर। अनि गङ्गाजी तपाईँले त गङ्गाजल खुवाउने भने होइन र भनेको। अनि गङ्गाको घरको चाहिँ जल गङ्गाजल भएन भन्ने, ल हात थाप भन्नुभयो। अनि हात थापे, आचमनी गरे जस्तो गर्नुपर्छ, यो जलपान गर्नुपर्छ भन्नुभयो, हात थापे होइन। अनि दिँदै के भन्नुहुन्छ, हेर भुँडी पुराणमा भनिएको छ यो गङ्गाजल जसले ग्रहण गर्ला आचमनी गरे जसरी तिनचोटि, त्यसको 6 प्रहरसम्म यानि कि 16देखि 18 घन्टासम्म निराहारी व्रत जसले 3 महिनासम्म बस्ला उसको भुँडी चाहिँ गणेशकै जस्तो भए पनि घटेर कार्तिकेको जस्तो भइजाला भनेर भुँडी पुराणमा भनिएको छ भन्नुभयो। अनि मैले हेत्तेरी मोहन पहाडीजी चाहिँ मलाई हाइक गर भन्ने, तपाईँ मलाई इन्टरमिडिएट फास्टिङ गर भन्ने, अलि सजिलो उपाय के छैन घटाउने भुँडी भनेको त। यो सजिलो भन्ने कुरा चाहिँ डिपेन्ड्स।
If you enjoy the process, everything is easy, होइन? सबै कुरा सजिलो हुन्छ। त्यही भएर चाहिँ तपाईँ बरु सजिलो उपाय छ भने चाहिँ बरु नाच्न सिक्नुहोस् न त, डान्स गर्नुहोस् होइन, तपाईँको जुम्बा गर्नुहोस्, कुनै डान्स गर्नुहोस्। त्यसपछि मलाई लास्ट इयर हाम्रो नित्या शर्मा आचार्य बहिनी थिइन् डान्सको लागि यही प्रोग्राममा होइन, अनि नित्या बहिनी कहाँ गएँ, नानी डान्स सिक्नु पऱ्यो भनेर। ल हुन्छ नि त दाइ आउनु मेरो आँगनमा भनेर उनले लगिन् मलाई उनको आँगनमा। अनि त्यसपछि उनले स्टेप गर्न थालिन् होइन, हेत्तेरिका सैलेरी my, हेत्तेरिका सैलेरी my भनेर गरिन् है मजाले। म त ढले ढले, ल फलो गर्नु दाइ, म त ढले ढले होइन त, म त पुग्लुकै ढलेछु कि साँच्चीको। अब ऊ बहिनीले एक हातमा फोन लिएर टिकटक बनाइरहेको छिन् त्यही गीतमा, आफू त पुग्लो ढले ढले ढलेछु। अनि म ढलेपछि म किन ढलेँ भनेर सोचेँ त बहिनीको आँगनै टेढो रहेछ क्या। अब त्यहाँ नाच्न सकिन्न भने बहिनी यस्तोमा त नाच्न सकिन्न भनेपछि ल तपाईँ हाम्रो विराज गुरुङ ब्रोको पर्फर्मेन्समा जानुहोस्, उहाँले जस्तोलाई पनि नचाइदिनुहुन्छ होइन, किनभने आफै पनि नाच्नुहुन्छ होइन। अब भन्नुभयो, अब यहाँ विराज ब्रोसँग त म स्टेज नै सेयर गर्दैछु, आज जानु पऱ्यो भनेर चाहिँ आएँ। अघि यहाँनिर भेट भयो, अनि ब्रोले भन्नुभयो के छ विष्णु ब्रो, के चलिरहेछ? के गर्नु ब्रो, मिड लाइफ क्राइसिस चलिरहेछ। मिड लाइफ क्राइसिस चलिरहेछ, तलब सलब बढेको छैन, भुँडी मात्रै बढिरहेछ। त्यसो चाहिँ भन्नुभयो, ए ब्रो तपाईँको त भुँडी बढेकै होइन नि, तपाईँ यस्तो पढे लेखेको मान्छे त्यो त खानदानी भुँडी हो नि भन्नुहुन्छ, तपाईँको त सिक्स प्याक नै छ नि भन्नुहुन्छ। ब्रो कहाँ छ सिक्स प्याक भनेको त तपाईँको सिक्स प्याक फेरि कस्तो छ भने त्यो सबै सिक्स प्याक चाहिँ एउटै फ्यामिलीमा मिलेर बसेर वान फ्यामिली प्याक भएको छ भन्नुभयो। ब्रो अलिकति फिट हुनु छ, के गर्ने, अलिकति सुझाव दिनुहोस् न भनेको। हेर्नुहोस् ब्रो, तपाईँ त साइन्टिस्ट, तपाईँलाई थाहा छ कुनै पनि पदार्थलाई अलिकति ततायो भने त फुल्छ होइन, तपाईँ त साइन्टिस्ट मान्छे, तपाईँ पनि अलिकति फुल्नु भएको छ, that means you are not fat, you are hot रे भन्नुहुन्छ मलाई। अनि by the way I got his message होइन, तपाईँको चाहिँ आफैलाई बडी सेमिङ चाहिँ आफैलाई पनि गर्नुहुन्न होइन, मेन्टल हेल्थसँग पनि रिलेटेड छ। हामी सबैलाई मिड लाइफ क्राइसिस हुन्छ, कसैलाई कपाल झरेको पिर होला, कसैलाई चाउरी आएको कि पिर होला होइन, तर त्यसलाई एक्सेप्ट गर्न पनि सिक्नुपर्छ। नत्र त्यसैलाई ठुलो इस्यु बनायो भने त एउटा आफ्नो बडी सेमिङ होइन, you have to be compassionate towards yourself, that's how the mental wellness begins होइन त। त्यो मेसेज चाहिँ मैले उहाँबाट पाएँ। अनि एकजनाको चाहिँ कपाल झरिरहेको छ धेरै, उहाँले चाहिँ यो पनि चिन्ता गरेर चाहिँ श्रीकेशको ओइल लाउनु हुँदो रहेछ होइन, श्रीकेशको ओइल भन्ने कसले सुझाएछ, अब त्यस्तै त हो नि अब। अनि उहाँले गएर लिएर आउनुभयो, यस्तो दल्नुहुन्छ अरे, एक दिन भयो, दुई दिन भयो, 7 दिन भइसक्यो, कपालै आउँदैन, खालि तेल लगाएको लागि आठौँ दिनमा त हातमा चाहिँ कपाल आएर क्या पुरै हात। त्यही भएर चाहिँ there is no shortcut when it comes to health and well-being, you have to work hard होइन, तपाईँले दौडिनै पर्छ, अरू उपाय छैन। हामी सबैले लङ टर्ममा चाहिँ स्वस्थ रहनलाई दौडिनुपर्छ, एक्सर्साइज गर्नुपर्छ र सँगसँगै अलिकति मोटो छौँ, अलिकति कपाल झऱ्यो भन्दैमा पनि त्यसलाई ठुलो इस्यु बनाउनु हुन्न। That's how mental wellness begins. For the rest of the mental problems, Health Foundation Nepal is doing amazing job. That's what I am here. I am Bishnu Joshi. Thank you. That's my take.